इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार वैशाख यता देशभर करिब 70,000 डेङ्गुको संक्रमणबाट प्रभावित भएका छन्। तत्काल डेङ्गुको संक्रमण कम हुने सम्भावना देखिएको छैन। यस्तो संक्रमण नियन्त्रणको रणनीति लिने स्वास्थ्य मन्त्रालय भने प्रदेश र स्थानीय सरकारको थाप्लोमा जिम्मेवारी थोपर्दै पन्छिने गरेको छ।
अहिले हामीसँग तीन तहको सरकार छ। स्थानीय सरकारले यो कामहरू गर्नु पर्यो, हैन? सङ्घीय सरकारले के सहयोग गर्नुपर्छ? उहाँको क्षमता विकास गर्नुपर्छ, तालिम दिनुपर्छ, पैसा दिनुपर्छ, हैन? उहाँहरूले औषधिहरू दिनुपर्छ, औषधि किटहरू दिनुपर्छ, रोग निदान गर्ने साधनहरू दिनुपर्छ। सङ्घीय सरकार, हैन, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो कामहरू गर्छ र गरिरहेछ।
देशभर महामारीको रूपमा फैलिएको डेङ्गु संक्रमण घट्ने भन्दा बढ्दो क्रममा देखिन्छ। देशभर फैलिएको डेङ्गु संक्रमणमा सर्वसाधारण मात्र नभई मन्त्रीदेखि चिकित्सक समेत परेका छन्। स्वास्थ्य मन्त्रालय मात्र होइन, मन्त्रालय अन्तर्गतका सरकारी निकाय पनि आफ्नो कमजोरी लुकाउने प्रयास गरिरहेका छन्।
स्थानीय तहहरूकै उहाँहरूकै अगुवाईमा चाहिँ काठमाडौँ उपत्यकामा पनि भइरहेको छ र बाहिर जिल्लामा पनि भइरहेको छ। र साथसाथै यस सम्बन्धमा मैले जानकारी पाएअनुसार चाहिँ जिल्ला जिल्लामा जिल्ला प्रशासन कार्यालयले पनि सबैको यसमा चाहिँ बैठकै डाकेर त्यसपछि यस सम्बन्धी गतिविधिहरूलाई समन्वय गरेर अगाडि लगिरहेको छ।
टेकु अस्पतालमा पनि पछिल्लो एक हप्तामा अस्पतालले थेग्नै नसक्ने गरी बिरामीको चाप बढ्दै गएको छ। टेकु अस्पतालमा दैनिक 500को हाराहारीमा बिरामी आउने गरेको अस्पताल प्रशासनको भनाइ छ। त्यस्तै वीर अस्पतालमा पनि किटबाट डेङ्गु परीक्षण सुरु गरेसँगै डेङ्गु बिरामीको संख्या बढेको अस्पताल प्रशासन बताउँछ। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।